नमस्कार सबैलाई, welcome to investor Nepal. र आज हामी मेरो सेयरको बारेमा हेर्दैछौँ। र जब हजुरले ब्याङ्कबाट मेरो सेयरको आइडी र पासवर्ड पाइसक्नुहुन्छ, त्यसपछि हामी अब के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा सर्च इन्जिनमा गएर अथवा गुगल अथवा जेसुकै होस्, हजुरले कुन प्लेटफर्म युज गर्नुहुन्छ अथवा ब्रेभ होस्, त्यसमा हामी गएर मेरो सेयर भनेर टाइप गर्छौँ। मेरो सेयर टाइप गरिसकेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ र यो इन्टरफेसमा हामीले मेरो सेयर यहाँ चाहिँ http.meroshare.cdsc.com.np भनेर दिएको छ। हामी यसमा एकचोटि क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब हामीले यस इन्टरफेस यस्तो खुल्छ र यो इन्टरफेसमा देख्दै गर्दाखेरि फर्स्टमा चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ र दोस्रोमा युजर नेम र साथै पासवर्ड भनेको छ। हामीले डिपोजिटरी पार्टिसिपेन्टमा चाहिँ हजुरले कुन ब्याङ्कबाट डिम्याट खाता खोल्नु भएको छ भने त्यो ब्याङ्कलाई चाहिँ यहाँ सिलेक्ट गरिन्छ। हामीले जस्तो हजुर नबिलबाट खोल्दै हुनुहुन्छ भने हजुरले एनएबिआइएल नबिल लेख्नुभयो भने यहाँ नबिल ब्याङ्क आउँछ। नबिल इन्भेस्टमेन्ट ब्याङ्कबाट खोल्नु भएको छ भने नबिल इन्भेस्टमेन्ट, र यसरी नै हजुर जस्तो एभरेस्ट ब्याङ्कबाट भर्नु भएको छ भने एभरेस्ट ब्याङ्क अथवा कृषि विकास ब्याङ्कबाट भर्नु भएको छ भने हजुरले एग्रिकल्चर, यहीँ हामीले देखिन्छ एजिआरआई भन्नुभयो भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, र मैले एनआइसीबाट खोलेको छु र एउटा सर्टेन स्पेसिफिक ब्याङ्क मैले चुज गरेँ र ब्याङ्क चुज गर्दै गर्दाखेरि अब युजर नेम आउँछ र जुन ब्याङ्कले हजुरलाई डिम्याट नम्बर प्रोभाइड गरेको हुन्छ, जुन चाहिँ 16वटा नम्बर जसलाई बिओआइडी पनि भन्छ, र बिओआइडीको 16वटा नम्बरमध्ये अगाडि 8वटा नम्बर चाहिँ ब्याङ्कको कोड हुन्छ, जुन चाहिँ हामीले यहाँ सिलेक्ट गरिसकियो। यो ब्याङ्कको कोड 8वटा नम्बर परिसक्यो भने अब बाँकी भयो पछाडिको 8वटा नम्बर, र पछाडि 8वटा नम्बर चाहिँ हामीले अब टाइप गर्दैछौँ। र यो टाइप गरिसकेपछि अब हामीले यहाँ पासवर्ड पनि लेख्नुपर्ने हुन्छ र पासवर्ड लेख्दै गर्दाखेरि हजुरले कुन पासवर्ड सेट गर्नुभएको छ त्यो पासवर्डलाई हजुरले यदि नयाँ हुनुहुन्छ भने हजुरले चाहिँ त्यहाँ रिसेट गरिसकेपछि यो ब्याङ्क चुज गरेपछि पासवर्ड सेट गर्न भन्छ र हजुरले पासवर्ड न्यू सेट गर्नुहोला। तर अहिले हामी चाहिँ पासवर्ड सेट गरिसकेका छौँ र हामीले लगइन गर्ने फेजमा छौँ, त्यही भएर मैले आफ्नो पासवर्ड इन्टर गर्दैछु। ल, यसरी आउँछ। यसरी आइसकेपछि अब हजुरले यो पासवर्डलाई सेभ गर्न चाहनुहुन्छ भने हजुरले सेभमा क्लिक गर्न सक्नुहुन्छ। यदि हजुरले पासवर्ड सेभ गर्न चाहनुहुन्न भने क्यान्सलमा गरेर हजुरले क्यान्सल पनि गर्न सक्नुहुन्छ। र फर्स्टमा हाम्रो चाहिँ मेरो सेयरको जुन बक्स छ यसरी देखिन्छ, जसमा एउटा ब्रोडकास्ट म्यासेज भनेर यहाँ चाहिँ म्यासेजहरू डेलिभर अथवा देखाइरहेको हुन्छ, जसमा चाहिँ हजुरको मेरो सेयर कहिले रिन्यू गर्ने अथवा एक्सपायरी भयो भने अथवा फ्रोजन भयो भने कस्तो कस्तो हुनसक्छ, जस्तो आइपीहरू भर्न नपाइने अथवा फ्रोजन भइहालेको खण्डमा हेल्पलाइनमा कल गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू पनि सबै कुराहरू चाहिँ यसमा म्यासेजको फर्मेटमा चाहिँ आइरहेको हुन्छ। र हामीले मेरो सेयरको ड्यासबोर्ड खोल्दै गर्दाखेरि हेर्नु त, अब लेफ्ट साइडमा चाहिँ ड्यासबोर्ड छ, my detail, my share, my transaction history, my portfolio, my place share detail, my bank request, my एसबा, my purchase source र इडिआइएस भनेर हामीले लेफ्ट साइडमा चाहिँ हामीले यो इन्फर्मेसनहरूलाई देख्न सक्छौँ। र हजुरले अब हजुरको कुन ब्याङ्कबाट खुलेको छ भन्ने कुराहरू पनि यहीँ देखाइरहेको छ र हजुरको पर्सनल डिटेलहरू पनि यसैमा देखाइरहेको छ, जसमा चाहिँ नामदेखि लिएर इमेल एड्रेस, साथै हजुरको मेरो सेयरको एक्सपायरी डेट र डिम्याटको एक्सपायरी डेट र हजुरले कहिले रिन्युअल गर्नुभएको कुराहरू सबै डिटेलहरू चाहिँ यसमा मेन्सन गरेको हुन्छ। यो भयो हाम्रो मेरो सेयरलाई लगइन गर्दै गर्दाखेरि कसरी लगइन गर्ने र लगइन गरेपछि कस्तो किसिमको ड्यासबोर्ड देखिन्छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ माई डिटेल्सको बारेमा अथवा मेरो सेयर लगइन गरिसकेपछि चाहिँ हामीले कस्तो किसिमको ड्यासबोर्ड देखिन्छ अथवा के के इन्फर्मेसनहरू हुन्छ भन्ने कुरा पनि हेर्नेछौँ।